भुन्टी सिरियलमा सुकुमायाको खतरा इन्ट्री, अब लिनेछिन् सुकुमायाले यसरी बदला। भुन्टीलाई टोकलेले पागल थाना लानाबाट जोगाए। बालकुमारी र भूमिका सुकुमायालाई देखेर गयो सातो। दर्शकबिन नमस्कार, आज पनि भुन्टी सिरियलको एक अर्को नयाँ रिभ्युज भिडियो लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् ढिला नगरी आजको भिडियोतर्फ लागौँ। भुन्टीलाई पागल थाना लानाबाट टोकलेले जोगाएर पूर्णिमाको घर लगे पनि पूर्णिमाको सानीमाले भुन्टीलाई त्यहाँ धेरै दिनसम्म टिक्न नदिने भएकी छिन्। टोकलेले आफ्नो बहिनीको हालत देखेर साह्रै नै रोए। अझ भुन्टीको यस्तो अवस्था बाआमाले देखे भने बाआमाको मन कति रोला र कति दुखित हुनुहोला भनेर सोचेका छन् टोकलेले। अब केही दिन यता पूर्णिमाको घरमा राखी सन्चो बनाई भुन्टीलाई गाउँमा पठाउने सल्लाह पूर्णिमा र टोकलेको भएको छ भने टोकलेले सबैभन्दा बढी भूपेन्द्रसँग बहिनीको यो हालत बनाएकोमा ज्यान गए पनि छोड्दिन भूपेन्द्र भनी टोकलेले कसम खाएका छन्। उता भूपेन्द्र भने टोकलेले बेइज्जत गर्यो, मेरो आमाको यस्तो हालत बनाई भुन्टीले भनी आमाको मायामै डुबेर कसले गलत गरेको हो भन्ने कुरा सोच विचार नपुर्याई भुन्टीमाथि नै दोष थुपारी पागल थानासम्म लान लागेका थिए भूपेन्द्रले। भूपेन्द्रले आजभोलि गलत भन्दा गलत काम गरिरहेका छन्। अझ भूपेन्द्रले भुन्टीको सम्बन्ध तोडी अफिसमा बस्ने स्टाफ केटीसँग आफूले बिहे नगरेको भनी झुटो बोलेर माया गर्छु शुद्ध भनिसकेका छन् भूपेन्द्रले। यसरी हेर्दा भूपेन्द्रको सोच घटिया रहेछ भन्ने कुरा टोकले र पूर्णिमालाई थाहा भइसकेको छ। दर्शकबिन भुन्टी पागल हुँदा पनि भूपेन्द्रलाई छोड्न नचाहेको हामीले देख्न सक्छौँ। यसरी हेर्दा भुन्टीको मनमा पाप नरहेको र भूपेन्द्रप्रति भुन्टीको माया धेरै रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। यता भुन्टी पागल भइसकेपछि भुन्टी आफ्नो जीवनबाट गयो। भुन्टी एक कसिङ्गरको फोहोरलाई बढार्नु पर्नेमा हावाले उडायो भूपेन्द्रले भनेपछि भूपेन्द्रलाई भुन्टीप्रति एक रत्ती माया रहन्छ भन्ने कुरा बुझ्न सकिन्छ। भुन्टी त्यस्तो अवस्था हुँदा अब बालकुमारी र भूमिकालाई कसले बदला लेला भन्ने हामीलाई लागेको थियो। आखिरी भुन्टीकी मितिनी सुकुमाया भूपेन्द्रको घरमा आइसकेकी छिन्। अब भने बालकुमारी, भूमिका र भूपेन्द्रका उल्टा दिन गन्ने बेला आएको छ। अब सुकुमायाले एक एक गरी भुन्टीको बदला अवश्य लिनेछिन्। सुकुमायालाई देखेर भूपेन्द्र दङ्ग परेका छन्, किनकि भुन्टीको जस्तो अनुहार भएको सुकुमायाको अनुहार देखेर कतै यो भुन्टी त होइन भन्ने भूपेन्द्रलाई भित्रभित्र मनमा लागेको छ। आखिरी सुकुमाया भूपेन्द्रको घरसम्म कसरी आइन् होला त? पक्कै पनि गाउँमा भुन्टीकी आमाले सुकुमायालाई भुन्टीको पेटको बच्चा मरेको सुनाएपछि सुकुमाया भुन्टीलाई भेट्न आएको हुनुपर्छ। तर अब भुन्टी भूपेन्द्रको घरमा नदेखेपछि पक्कै पनि सुकुमायाले बदला लिनेछिन् भूपेन्द्रको परिवारसँग। भुन्टीले भूपेन्द्रसँग बिहे गरेपछि आधा सम्पत्ति भुन्टीले पाउनु पर्ने हो र भुन्टीको अधिकार हो। पक्कै पनि भुन्टीकी साथी सुकुमायाले भूपेन्द्रको घरबाट आधा सम्पत्ति भुन्टीलाई दिलाएरै छोड्ने छिन् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद।